नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँलाई मनलाई कसरी शान्त राख्ने यस्तो अत्यन्तै राम्रो टिप्स दिन जाँदैछु। मन सधैँ उद्वेलित भइरहन्छ, चञ्चल छ, भागिरहन्छ, यो हावाहुरी जस्तै बगिरहन्छ, केही न केही वितण्डा मचाइरहन्छ। यस्तो मनलाई कसरी शान्त राख्ने? एउटा मसँग अत्यन्तै सुन्दर प्रसङ्ग छ, जुन प्रसङ्गले हाम्रो मनलाई अत्यन्तै शान्ति मिल्छ। एकजना किसान थिए, सधैँ चिन्तित भइरहने। ओहो, मेरो खेतीबाली गर्ने बेलामा म पो बिरामी भइहाल्छु कि, ओहो मेरो खेती गर्ने बेलामा मेरो गोरु बिरामी हुन्छ कि, ओहो म खेतीबाली गरिसकेपछि पनि मैले आफ्नो अन्न अनाज स्याहार्न पाउँछु कि पाउँदिनँ, पानी असिनाले सबै खेतीलाई बिगार्छ कि, विविध चिन्ता गरिरहन्थे। उनी आफ्नो विचारको वरिपरि घुमिरहन्थे। एक दिन संयोगले उनको घरमा एकजना सन्त आउँछन्। उनी एकदमै प्रसन्न हुन्छन्। ओहो, सन्तसँग मेरो भित्री मनको प्रश्न सोध्ने मौका पाउने भए। उनले सन्तलाई खुब सम्मान गर्छन्, खुब आदर गर्छन्, खुब प्रेम गर्छन् र सन्तलाई आफ्ना मनका कुराहरू सबै सम्झाउँछन्, बुझाउँछन् र प्रश्न सोध्छन्। म कसरी शान्त रहौँ? मन सधैँ एउटा न एउटा वितण्डा मचाइरहन्छ, अस्थिर छ। मेरो स्वास्थ्य बिग्रने पो हो कि, मेरो सम्बन्ध बिग्रने पो हो कि, मेरो खेतीबाली नराम्रो हुने पो हो कि, मेरो गाईबस्तु नराम्रो हुने पो हो कि, विविध कुराहरू खेलिरहन्छ। जब उनले सन्तलाई एक गिलास दुध दिन्छन्, सन्तले आफू अत्यन्तै दुखी भएको, अत्यन्तै सन्तप्त भएको नाटक गर्छन्। अनि किसानले भन्न थाल्छ, ओहो, म त हजुरलाई अत्यन्तै प्रसन्न सोच्थेँ, शान्त सोच्थेँ, हजुर अति दुखी देखिनुभयो, के भयो हजुरलाई? सन्तले भन्छन्, तपाईँले यति मिठो दुध ल्याएर मेरो अगाडि राखिदिनु भयो, मलाई चिन्ता छ यो दुध कहीँ बिरालोले पो खाइदिन्छ कि, यो दुध पोखिन्छ कि, अथवा कुनै किरा आएर बस्दिन्छ कि। अनि किसानले भन्छन्, ओहो, किन यति सानो कुरामा पनि यति ठुलो चिन्ता गर्नुभएको? चिन्ता लिनु पर्दैन, केही हुँदैन। सन्तले मुस्कुराउँदै भन्छन्, तपाईँले यस्तै कुरामा त चिन्ता गर्नुहुन्छ, मेरो बाली के होला, पानी पर्ला कि नपर्ला, असिना आउला कि नआउला, मेरो स्वास्थ्य ठिक होला कि नहोला, त्यो पनि यस्तै साना कुरा हुन्। यसलाई अहिले जसरी तपाईँले सामान्य लिनुभयो, मेरो दुध पोखिँदैन, केही हुँदैन, जसरी मलाई सम्झाउनु भयो, त्यस्तै गरी आफूले आफूलाई सम्झाउनुहोस्, आफूले आफूलाई बुझाउनुहोस्। तपाईँले गरेका तनावहरू यस्तै साना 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 तनाव हुन्, जुन कुनै वास्तविक तनाव होइनन्। आजदेखि तपाईँले आफूले आफूलाई सम्झाउनु सुरु गर्नुहोस्। अटो सजेसन, म शान्त हुँदैछु, म आनन्दित हुँदैछु, हरेक कुरा ठिक भएर जान्छ, सबै ठिक हुँदै जान्छ, हरेक कुरा जे हुन्छ ठिक छ। आफूलाई सम्झाउन थाल्नुहोस्। अरू कोही छैन तपाईँलाई सम्झाइदिने। जबसम्म आफूले आफूलाई सम्झाउनुहुन्न मन अशान्त भइरहन्छ। मनलाई शान्त पार्न छ भने मनबाट उब्जिएको विचारहरूलाई मनद्वारा नै हेर्नुहोस्। विचारलाई मनले हेर्ने। मनले दुईटा काम एकैचोटि गर्न सक्दैन। जब विचारलाई हेर्छ, विचार समाप्त हुन्छ, त्यहाँ द्रष्टा भाव रहन्छ। त्यसैले हरेक मनलाई कुनै प्रतिक्रिया बिना हेरिरहनुहोस्, मन तत्कालै शान्त हुन्छ। मनलाई कुनै कुरामा पनि आसक्त हुन नदिनुहोस्। हरेक कुरा अनित्य छ, क्षणभङ्गुर छ, मरणशील छ। त्यसैले कुनै कुराप्रति पनि आसक्त हुन नदिनुहोस्। आसक्तिले मनलाई दुखी बनाउँछ। जब बुझ्नुहुन्छ हरेक कुरा अनित्य छ, क्षणभङ्गुर छ, मन कुनै कुराप्रति पनि आसक्ति हुँदैन। आसक्ति रहित मन शान्त हुन्छ। मनलाई जहिले पनि शरीरसँग जोड्नुहोस्। शरीरले कुन कुन क्रियाकलाप गरेको छ, शरीर बसेको छ, मनलाई शान्त बसेको शरीरमा स्थिर राख्नुहोस्। शरीर उठेको छ, मनलाई उठेको शरीरमा स्थिर राख्नुहोस्। शरीरले खाएको छ, मनलाई शरीरले गरेको क्रियाकलापमा स्थिर राख्नुहोस्। शरीरले जुनसुकै काम गरेको छ, हिँडेको छ, डुलेको छ, सुनेको छ, मनलाई शरीरको क्रियामा स्थिर राख्नुहोस्। यसले मनलाई अत्यन्तै शान्त पार्छ। हाम्रो चेतन मन र अवचेतन मन। चेतन मनले अवचेतन मनमा विभिन्न इन्फर्मेसनहरू पुर्याइरहन्छ। यो चेतन मनलाई विभिन्न राम्रा सन्देशहरू दिइरहनुहोस्। चेतन मनले अवचेतन मनलाई झकझक्याइरहनुहोस्। म शक्ति स्वरूप आत्मा हुँ। हरेक समस्या समाधान गर्ने क्षमता, शक्ति म भित्रै छ। म अनन्त स्वरूप आत्मा हुँ। म भयरहित, जन्म मृत्युरहित आत्मा हुँ। म पूर्ण स्वरूप आत्मा हुँ। मेरो अस्तित्व पूर्ण छ। म प्रेम स्वरूप आत्मा हुँ। म आफूलाई हरेक क्षण प्रेम गर्छु, शान्त राख्छु। म शुद्ध स्वरूप आत्मा हुँ। म विशुद्ध होसपूर्वक अवेर भएर विशुद्ध चेतना राखेर जिउन सक्छु। म शुद्ध स्वरूप आत्मा हुँ। म आनन्द स्वरूप आत्मा हुँ। म स्वतन्त्र आत्मा हुँ। यस्ता विभिन्न जुन चेतन मनले अवचेतन मनलाई इन्फर्मेसनहरू दिइरहनुहोस्। यो जब अवचेतन मन परिवर्तन हुन्छ, तपाईँ शान्त हुन थाल्नुहुन्छ। मन त भागिरहन्छ। मनलाई शान्त पार्नको लागि मनलाई केही उद्देश्य दिनुहोस्, नत्र मनको ऊर्जाहरू बिखरिन्छ, चारैतिर बाँडिन्छ, मन भाँडिन्छ। त्यसैले मनलाई केही एउटा उद्देश्य दिनुहोस्, मन त्यसमा लागिरहन्छ। मनले जे चाहे त्यही प्राप्ति गर्नको लागि ल अफ एट्र्याक्सन, यानि कि आफ्नो ऊर्जा, आफ्नो सोच, आफ्नो विचार, आफूले जे चाहनुहुन्छ त्यतैतर्फ डुलाउनुहोस्। यसले तपाईँको प्राप्ति पनि हुनेछ, मन शान्त पनि रहन्छ। मनलाई आफू केन्द्रित गर्नुहोस्। हामी जहिले मनलाई अरू केन्द्रित गर्छौँ, आफ्नो केन्द्रको वरिपरि घुमाउनुहोस्। आफूलाई अरूको दृष्टिबाट होइन, आफूलाई आफ्नो दृष्टिले हेर्न सिक्नुहोस्। बाहिरबाट प्रेक्षेपित ज्ञानले होइन, भित्रको ज्ञानले चल्न सिक्नुहोस्। यसले तपाईँको मन सधैँ शान्त पार्नेछ। योग ध्यानमा जोडिनुहोस्। नेपाल योगा होममा यहाँलाई स्वागत छ। हाम्रो विभिन्न टिचर ट्रेनिङको कोर्सहरू भइरहेको छ। ध्यानको टिचर ट्रेनिङ कोर्स, योगका टिचर ट्रेनिङ कोर्स, यहाँहरू जोडिनुहोस् यसमा। यसले तपाईँको मनलाई अत्यन्तै शान्त पार्नेछ।